अमेरिका र इजरायलले व्यापक हवाई आक्रमण गरेपछि पनि इरान कमजोर नबनी अझै कडा प्रतिरोध गरिरहेको देखिएको छ। डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले इरानको सैन्य क्षमता लगभग नष्ट भएको दावी गरे पनि वास्तविकता फरक देखिएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले इरानको सैन्य शक्ति छिटो निष्क्रिय बनाइएको बताउनु भएको थियो। तर एक महिनाभन्दा बढी समयसम्म जारी आक्रमणपछि पनि इरानले लगातार मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ। इरानका मिसाइलले अझै इजरायलको आकाश प्रवेश गरी नागरिक क्षति पुर्याइरहेका छन् भने सस्तो ड्रोनले खाडी क्षेत्रका देशको सुरक्षा प्रणाली भेदिरहेका छन्। इरानले अमेरिकालाई यदि जमिन आक्रमण गर्ने गल्ती गरे ठूलो क्षति बेहोर्ने चेतावनी दिएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले यदि आवश्यक परेमा देशले 6 महिनासम्म युद्ध जारी राख्न सक्ने बताए। अराघचीले भने, इरान जमिन आक्रमणको लागि पूर्ण रूपमा तयार छ। हामी तिनीहरूको लागि पर्खिरहेका छौँ। यद्यपि उनले स्पष्ट पारे कि इरान आफै जमिन युद्ध चाहँदैन, तर यदि भयो भने प्रतिक्रिया दिन सक्षम छ। अराघचीले इरानले परिस्थिति अनुसार द्वन्द्व जारी राख्ने जनाए। उनले भने, राष्ट्रिय सुरक्षा सर्वोपरि छ र इरान यसको रक्षा गर्न कुनै पनि हदसम्म जानेछ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन् कि इरानसँग जारी युद्ध अर्को 2 देखि 3 हप्तासम्म समाप्त हुन सक्छ। उनले दावी गरे कि अमेरिकाले आफ्नो उद्देश्य हासिल गरिसकेको छ र अपरेसन अन्तिम चरणमा छ। यसले क्षेत्रीय अस्थिरता बढाउनुको साथै विश्व अर्थतन्त्रमा पनि ठूलो प्रभाव पारेको छ। इरानले तेल र ग्यास ढुवानी हुने महत्त्वपूर्ण जलमार्ग होर्मुज जलडमरूमा खतरा उत्पन्न गर्दै ऊर्जा मूल्य बढाएको छ। यसले अन्तर्राष्ट्रिय बजारमा दबाव सिर्जना गरेको छ। यद्यपि युद्ध सुरु भएको तुलनामा इरानले अहिले कम ब्यालिस्टिक मिसाइल प्रहार गरिरहेको देखिन्छ, तर विज्ञका अनुसार यो कमजोरी नभई रणनीति पनि हुन सक्छ। इरानले आफ्नो शक्ति दीर्घकालीन रूपमा प्रयोग गर्न बचत गरिरहेको हुन सक्छ। इरानले पछिल्लो समय कम उचाइमा उड्ने ड्रोनको प्रयोग बढाएको छ, जुन रोक्न कठिन हुन्छ। यसले अमेरिका र इजरायलका प्रतिरक्षा प्रणालीमा दबाव बढाएको छ। विशेषज्ञका अनुसार इरानले अब आफ्नो आक्रमण रणनीति परिवर्तन गर्दै आर्थिक क्षति पुर्याउने लक्ष्यमा केन्द्रित भएको छ। तेल पाइपलाइन, पानी प्रशोधन केन्द्र जस्ता संवेदनशील संरचनामा आक्रमण गरी अमेरिका र उसका सहयोगी राष्ट्रलाई दबाव दिन खोजिएको देखिन्छ। विश्लेषकको भनाइमा यो असामान्य युद्धमा इरानको मुख्य उद्देश्य विश्व अर्थतन्त्रमा असर पार्दै अमेरिकालाई वार्तामा ल्याउन बाध्य बनाउनु हो। इरानसँग अझै हजारौं ड्रोन र केही मिसाइल क्षमता बाँकी रहेको अनुमान गरिएको छ, जसले देखाउँछ कि यो युद्ध अझै लम्बिन सक्ने सम्भावना रहेको छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।